सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले नेपाली कांग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, नेपाल कम्युनिस्ट पार्टीका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल र कांग्रेस नेता तथा पूर्व ऊर्जा मन्त्री दीपक खड्काको जलेको घरबाट सङ्कलित खरानीको फरेन्सिक परीक्षण रिपोर्ट प्राप्त गरेको छ। फरेन्सिक परीक्षणमा खरानीभित्र नेपाली तथा विदेशी मुद्रा भएका अवशेष भेटिएको पुष्टि भएपछि तिनै नेतामाथि सम्पत्ति शुद्धिकरण सम्बन्धी थप अनुसन्धानको बाटो खुलेको विभागले जनाएको छ। भदौ 24 गते जेनजी आन्दोलनका क्रममा प्रदर्शनकारीले देउवा, दाहाल र खड्काको निवासमा आगजनी गरेका थिए। आगजनीपछि घरभित्र जलेका नोटका टुक्रा तथा अन्य अवशेष भेटिएको भन्दै सामाजिक सञ्जालमा भिडियो र तस्बिरहरू सार्वजनिक भएका थिए। ती सामग्री सम्पत्ति शुद्धिकरण विभाग र नेपाल प्रहरीको सीआईबीले सङ्कलन गरी नेपाल प्रहरीको फरेन्सिक प्रयोगशालामा पठाएको थियो। प्राप्त रिपोर्ट प्रधानमन्त्री सुशीला कार्की र अर्थमन्त्री रामेश्वर खनाललाई विभागले ब्रिफिङ गरिसकेको बताएको छ। विभागका अनुसार देउवाको बुढानीलकण्ठ स्थित घरबाट 500 र 1000का नोटका जलेका टुक्रा र केही परकीय मुद्राका अवशेष भेटिएका छन्। घरभित्र पैसा राख्ने सुरुङ भेटिएको दाबी भए पनि पुष्टि भएको छैन। देउवाका स्वकीय सचिव भानु देउवाले यसअघि नै उक्त दाबी असत्य भएको र त्यो केवल अन्डरग्राउन्ड पानी ट्याङ्की भएको बताएका थिए। दाहाल निवासमा पैसा राख्न प्रयोग गरिने सेफ फोडिएको देखिने भिडियोहरू सार्वजनिक भएका थिए। पूर्व मन्त्री दीपक खड्काको घरमा पनि जलेका नोट भेटिएको पुष्टि भएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको बालकोट स्थित घरमा भने पुस्तक मात्रै जलेको प्रारम्भिक विवरणमा उल्लेख छ। फरेन्सिक रिपोर्टसँगै देउवा, उनकी पत्नी आर्जु राणा देउवा, दाहाल र खड्कामाथि सम्पत्ति शुद्धिकरण ऐन अन्तर्गत थप छानबिन गर्ने बाटो खुलेको विभागले जनाएको छ। विभागले प्रश्नावली तयार गर्ने र उनीहरूको आम्दानीका स्रोत पहिचान गर्ने कार्य अघि बढाइरहेको छ। सोही कारण तत्काल बयानका लागि नबोलाइने बताइएको छ। प्रधानमन्त्री सुशीला कार्कीले पनि फरेन्सिक रिपोर्टका आधारमा विभागका महानिर्देशक गजेन्द्र ठाकुरलाई आवश्यक कानुनी प्रक्रिया अघि बढाउन निर्देशन दिएकी छन्। प्रधानमन्त्री कार्यालयका एक उच्च अधिकारीका अनुसार प्रधानमन्त्रीले यस विषयलाई गम्भीर रूपमा लिएर थप छानबिन अघि बढाउन निर्देशन दिएको बताएका छन्। तर विभागका अनुसार कुनै व्यक्ति विशेषलाई लक्षित गरेर होइन, कानुनले तोकेको आधारमा छानबिन अघि बढ्ने बताएको छ। असोज 5 गते विभाग र सीआईबीको संयुक्त टोलीले देउवा, दाहाल, खड्का र ओलीको घरमा पुगेर क्षति तथा सम्पत्तिको मुचुल्का उठाएको थियो। त्यसपछि सङ्कलित अवशेष फरेन्सिक परीक्षणका लागि पठाएको हो। सामाजिक सञ्जालमा देखिएका फोटो, भिडियो र अन्य सामग्री पनि फरेन्सिक परीक्षणमा समावेश गरिएको छ। प्रधानमन्त्री कार्कीले असोज 9 गते राष्ट्रका नाममा सम्बोधन गर्दै जेनजी आन्दोलनका समयमा निजी सम्पत्तिमा आगजनी र अस्वाभाविक रूपमा देखिएका नगदबारे सरकारले छानबिन प्रक्रिया सुरु गरिसकेको बताएकी थिइन्। अहिले विभागले सङ्कलित प्रमाणहरूको विश्लेषणलाई तीव्र पारेको र आवश्यक सबै कानुनी प्रक्रिया अघि बढाइने जनाएको छ। विभागले अनुसन्धान अधिकृत तोकेर प्रक्रिया सुरु गरे पनि छानबिन कुन गतिमा अगाडि बढ्छ भन्ने प्रश्न भने अझै बाँकी छ। सगरमाथा टेलिभिजनका लागि गोरख रावत, काठमाडौँ।